नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। बाराको निजगढमा पहिलोपटक बहुभाषिक नृत्य प्रदर्शन गरिएको छ। नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको आयोजना तथा युथ अफ निजगढको सहआयोजनामा आज उद्योग वाणिज्य सङ्घको सभा हलमा प्रदर्शन गरेको हो। कार्यक्रममा 5वटा जिल्लाका युवा कलाकारले नृत्य देखाएका थिए। कलाकारहरूले आफ्नो वेशभूषामा सजिएर सामूहिक नृत्य प्रस्तुत गरेका हुन्। मकवानपुरका कलाकारले नेपाली सांस्कृतिक नृत्य, बाह्रको निजगढ लालका कलाकारहरूले नेवारी नृत्य र डम्फु झ्याउरे नृत्य देखाएका थिए। त्यसैगरी चितवनका कलाकारहरूले लौरी मैथली डम्फु नृत्य र रौतहटका कलाकारले झिझिया र होली नृत्य देखाएका थिए। कार्यक्रममा निजगढ नगरपालिकाका मेयर सुरेश कुमार खनालले मादल बजाएर कार्यक्रम उद्घाटन गरेका थिए। कार्यक्रमको उद्घाटन समारोहलाई सम्बोधन गर्दै निजगढ नगरपालिकाका मेयर सुरेश कुमार खनाल, उपमेयर लीलादेवी लामिछाने खनाल, प्राज्ञ आशा काजी श्रेष्ठ, युवा अभियन्ता पेमा सिद्धि लामा, वडा अध्यक्ष टेकबहादुर लामा, सार्वजनिक माध्यमिक विद्यालयका प्रधानाध्यापक हस्तबहादुर लामा, उद्योग वाणिज्य सङ्घ निजगढका कार्यवाहक अध्यक्ष रवि कुमार बर्तन लगायतले सम्बोधन गर्नुभएको थियो।
वास्तवमा आफ्नो संस्कृतिलाई जगेर्ना गर्ने उद्देश्यका साथ जुन यो हाम्रो राष्ट्रको एउटा उहाँहरूबाट त्यो प्रेरणा त हामीले पायौँ, तर यो राष्ट्रको एउटा गहना पनि हो। यसलाई सम्वर्धन गर्नुपर्ने, प्रवर्धन गर्नुपर्ने र यसको जगेर्ना गर्नुपर्ने तपाईँ हामी सबैको दायित्व हो। अघि नै मलाई कता कता लाग्यो, विकासमा पनि हामी विभिन्न भौतिक निर्माणका कामहरूमा हामी अगाडि बढिरहेका छौँ। भौतिक निर्माण सँगसँगै हाम्रो संस्कृतिको जगेर्ना गर्नु, कला संस्कृतिको जगेर्ना गर्ने कुराहरू, यसलाई पनि सँगै जोडेर लानुपर्ने कुराहरू आजको यस नृत्य प्रदर्शनबाट मलाई अझ वास्तवमै भन्नुपर्दा निजगढ नगरपालिकालाई अझ प्रेरणा दिएको महसुस गरेको छु। र म कुरा गर्ने भन्दा पनि विशेष गरी एउटा गर्व पनि लागेको छ। निजगढ नगरपालिकामा नेपाल संस्कृत तथा नाट्य प्रज्ञा प्रतिष्ठानद्वारा जुन कार्यक्रम गरिदिनु भयो, यसले एउटा कला संस्कृतिको जगेर्ना गर्ने र हाम्रो मात्रै कुरा होइन, यस निजगढ नगरीको पहिचान बढाउन पनि मद्दत पुर्याउनु भएको छ। यसलाई मैले शिरोधार्य गर्दै र म सम्पूर्ण नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका पदाधिकारीज्यूहरूलाई, प्राज्ञज्यूहरूलाई मुरी मुरी धन्यवाद दिँदै।
आजभन्दा हिजो हामी सक्रिय थियौँ अनि बिचमा कार्यक्रमहरू हराउँदै गए। त्यसको कार्यक्रमको चाहिँ एउटा नयाँ मोड लियो गीतहरूले पनि र हिजोका संस्कृतिहरू चाहिँ हराउँदै गए भन्ने महसुस।
कार्यक्रममा समाजसेवी रविराज दङ्गाल, गौरीशङ्कर माध्यमिक विद्यालय व्यवस्थापन समिति अध्यक्ष केदार प्रसाद गौतम, खानेपानी तथा सरसफाइ उपभोक्ता संस्था निजगढका अध्यक्ष सुदर्शन प्रसाद कोइराला लगायतको उपस्थिति रहेको थियो। नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव श्याम प्रसाद टामोरको अध्यक्षतामा भएको कार्यक्रममा स्वागत नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका सदस्य प्राज्ञ नमुना शर्मा, धन्यवाद ज्ञापन युथ अफ निजगढका अध्यक्ष सागर थोकर र सञ्चालन सञ्चारकर्मी मनिता पाण्डेले गर्नुभएको थियो। तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।